तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
राष्ट्रिय शक्ति नेपाल अभियानले आफ्नो स्थापनाकालदेखि नै देशका विभिन्न ठाउँमा संवैधानिक राज संस्था एवं वैदिक सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको खारेजीको लागि जनजागरण कार्यक्रम सञ्चालन गर्दै आएको बेहोरा सर्वविदितै छ। साथै माथि उल्लेखित एजेन्डामा विभिन्न राजनीतिक दल, अभियानहरू एवं सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले यसअघि आयोजना गरेका कार्यक्रमहरूमा समेत यस अभियानको सक्रिय सहभागिता रहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। यसभन्दा अगाडि पनि हामीले गर्दै आएको हो। यही चैत्र 15 गते धर्म संस्कार संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको कार्यक्रममा समेत यस अभियानको साथ सहयोग रहने बेहोरा सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छौँ। नागरिक संयुक्त मोर्चा जो हामीसँग आबद्ध छ, त्यो आबद्ध मोर्चाको प्याडमा हामीले अर्को एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यो के गरेका छौँ भने राष्ट्रिय शक्ति नेपाल, बीपी काङ्ग्रेस, नेपालको लागि नेपाली पार्टी, राष्ट्रिय सरोकार मञ्च, स्वतन्त्र नागरिक बचाउ अभियान नेपाल, मातृभूमि संरक्षण मञ्च एवं धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरू सम्मिलित देशभक्त नागरिक संयुक्त मोर्चाले राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना एवं सङ्घीयता खारेजीको लागि विभिन्न राजनीतिक दल, अभियान, सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाई आएको बेहोरा सगर्व जानकारी गराउन चाहन्छौँ। आगामी दिनहरूमा पनि माथि उल्लेखित कार्यहरूको लागि आयोजना हुने कार्यक्रमहरूमा देशभक्त नागरिक संयुक्त मोर्चाको सक्रिय सहभागिता हुने बेहोरा समेत सहर्ष जानकारी गराउँदछौँ। भने हामी सामूहिक रूपमा पनि यसमा सहभागी छौँ, राष्ट्रिय शक्ति नेपाल आफैमा पनि सहभागी छ भनेर हामीले यो वक्तव्य आज जारी गरेका छौँ। फेसबुकहरूमा तपाईँहरूले पढ्न पाउनुहुनेछ।
21 गते राष्ट्रिय शक्ति नेपालको तर्फबाट एउटा महत्त्वपूर्ण आन्दोलनको घोषणा कार्यक्रम गर्दैछौँ। यसमा अन्य हाम्रा साथीहरू पनि, सहयोगी साथीहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय सरोकार मञ्च, नेपालका लागि नेपाली पार्टीहरू पनि हुनुहुन्छ हामीसँग। यो लगायत अरू साथीहरू पनि हामीसँग आबद्ध भएर कार्यगत एकताको रूपमा हामी त्यस दिन यो मुलुकको चाहिँ एउटा राष्ट्रिय पहिचान स्थापित गर्नका निमित्त हामी एउटा घोषणा सभाको आयोजना गर्न गइराखेका छौँ। र विगतमा यो राष्ट्रघाती संविधान भन्छु, यो 2072 को संविधान राष्ट्रघाती संविधानले व्यवस्था गरेको भ्रष्ट व्यवस्था, गणतन्त्र व्यवस्था, यसलाई हामीलाई पाखा नलाइकन यो राष्ट्र बाँच्न र बचाउन नसकिने भएको हुनाले हामी त्यसको विरुद्धमा विगत 6 वर्ष अघिदेखि राष्ट्रिय शक्ति नेपाल गठन भएर हामी देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रिय शक्ति नेपालको पहिचान स्थापित गर्दै अब चाहिँ त्यो हाम्रो उद्देश्यहरू प्राप्ति गर्नका निमित्त हाम्रो पहिचानहरू विस्थापित भएका चिजहरूलाई पुनर्स्थापित गर्नको निमित्त अब समय उपयुक्त समय आएको र भएको कारणले गर्दाखेरि हामी यो आगामी चैत्र 21 गतेका दिन एउटा विशाल आमसभाद्वारा हामी एउटा आन्दोलनको घोषणा सभा गर्न गइराखेका छौँ। र यो घोषणा सभाले यो मुलुकको विस्थापित संवैधानिक राष्ट्र संस्था जसले 3 करोड नेपाली जनताको साझा र निष्पक्ष राष्ट्रिय अभिभावकत्व प्रदान गर्नुहुन्छ, देशको साथसाथै हाम्रो आदि अनादिकालदेखि राष्ट्रिय पहिचानको रूपमा स्थापित भई आएको वैदिक सनातन हिन्दू अधिराज्यलाई स्थापित गर्न चाहन्छौँ र सङ्घीयता जस्तो राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने र अर्थतन्त्रलाई घुँडा टेकाउने जुन व्यवस्था छ, यो व्यवस्थाहरूको विरुद्धमा हामी यी सबैलाई खारिज गरेर राज संस्था र संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्यलाई पुनर्स्थापित गर्नको निमित्त हामी यो आन्दोलनको निमित्त तयारी गर्दैछौँ। र हामी आह्वान गर्दछौँ, जो राष्ट्रवादी हुनुहुन्छ, यो राष्ट्रलाई बचाउनको निमित्त देशव्यापी रूपका साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई, राजभक्त साथीहरूलाई उक्त दिन 21 गतेका दिन हामीलाई साथ सहयोग गर्नको निमित्त उपस्थित भइदिनुको निमित्त हामी हार्दिक आह्वान अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, म राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता विराज विष्ट। अहिले देशको राजनीतिक परिस्थिति एकदम तरल भएर चाहिँ गएको अवस्था, दिन प्रतिदिन नागरिकहरू चाहिँ सडकमा आइरहेको अवस्था र हामीले विगतको चाहिँ 6 वर्षदेखि जसरी नागरिकहरूलाई सुशिक्षित गराएर चाहिँ अब राष्ट्रिय झन्डाको चाहिँ अभियान गर्ने बेला भयो। नागरिकहरू आफै सुशिक्षित भएर चाहिँ राजनीतिक दलहरूलाई चाहिँ औँला ठडाउने काममा अब हामी लाग्न पर्छ भनेर चाहिँ जसरी काम गरेका थियौँ, अब त्यसको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। त त्यही अन्तिम चरणको चाहिँ काम गर्नको लागि हामीले चाहिँ यो चैत्र 21 गते देशभरिबाट हाम्रा साथीभाइहरू विशेष गरी चाहिँ राष्ट्रिय शक्ति नेपालसँग र राष्ट्रिय शक्ति नेपालसँग संयुक्त रूपमा चाहिँ अहिलेसम्म कार्यक्रम हामी गरिरहेका चाहिँ सङ्घ संस्थाहरूले एउटा संयुक्त उहाँहरूको हाम्रो संयुक्त आयोजनामा आन्दोलनको चाहिँ घोषणा हामी चाहिँ गर्दैछौँ। र त्यो आन्दोलन चाहिँ नरोकिने हिसाबले देशभरिबाट चाहिँ हामी साथीभाइहरू बोलाएर हाम्रो उद्देश्य प्राप्त नहुन्जेलसम्म त्यसलाई नरोकिने हिसाबले हामी गर्न जाँदैछौँ। त्यही कार्यक्रम अनुरूप 21 गते हामीले एउटा विशाल आमसभा र त्यही दिन सोही दिन चाहिँ युवाहरूको एउटा चाहिँ मोटरसाइकल र्याली पनि आयोजना गरेका छौँ। यो कार्यक्रमलाई यो राष्ट्रिय झन्डाको चाहिँ कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण देशवासी साथीभाइहरूलाई चाहिँ यहाँहरूको साथ समर्थनको लागि चाहिँ म हार्दिक अपिल गर्दछु।
राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको खारेजीको लागि राष्ट्रिय शक्ति नेपाल लगायत सम्बद्ध राजनीतिक दल तथा सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूको तर्फबाट मिति 2081 चैत्र 21 गतेको 12:30 बजे आन्दोलनको विशाल घोषणा सभा नारायणहिटी राजदरबार अगाडि हामीले आयोजना गरेका छौँ। त्यसमा जिम्मेवार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो देश अहिले कठिन मोडमा छ र यो कठिन मोडबाट देशलाई चाहिँ बाहिर निकाल्नु, यो दुर्घटना हुने अवस्थाबाट देशलाई बाहिर निकाल्नु आज हरेक नेपालीको चाहिँ अहम कर्तव्य जिम्मेवारी बनेको छ। र एउटा यो माटोमा जन्मेर यो माटोप्रति जिम्मेवारी छ भन्ने सम्झने हरेक नेपालीहरूको लागि यो देशलाई सही ट्र्याकमा हिँडाउनको लागि यो ठुलो अवसर पनि हो। त्यो अवसरको सदुपयोग गर्नको लागि म पुनः आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
वर्तमान देशको स्थितिको बारेमा र लाई मध्यनजर राख्दै श्री 5 महाराज धिराज सरकारबाट गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन देशवासीको नाममा बक्सेको सन्देशलाई मध्यनजर राखेर राष्ट्रिय शक्ति नेपालले देशका विभिन्न जिल्लाहरूमा आफ्ना सङ्गठनहरू मार्फत विभिन्न कार्यक्रमहरू श्रीमान महाराज सरकारको वक्तव्यको आह्वानको समर्थनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस्तै मोटरसाइकल र्याली, कोण सभा, दीप प्रज्वलन, आमसभाहरू, बैठक, अन्तर्क्रियाहरू सञ्चालन गर्दै आएकोमा अब राष्ट्रिय शक्ति नेपाल केन्द्रीय कार्यालयले पनि आफूसित सहकार्यमा रहेका जस्तो नेपाली काङ्ग्रेस बीपी, नेपालको लागि नेपाली, राष्ट्रिय सरोकार मञ्च, देशभक्त नागरिक मोर्चा लगायत सङ्घ सङ्गठनहरू र पार्टीहरूको संयुक्त प्रयासमा आगामी चैत्र 21 गते काठमाडौँको दरबार मार्ग नारायणी अगाडि दरबार मार्गमा विशाल घोषणा सभा, आन्दोलनको लागि घोषणा सभा राखेको छ। त्यस दिनको लागि सम्पूर्ण राष्ट्रिय शक्ति नेपाल र सम्पूर्ण राष्ट्रवादी अभियानमा संलग्न साथीहरू र सम्पूर्ण देशभक्तहरूलाई र आबद्ध सङ्घ संस्था र पार्टीका शुभचिन्तक र सदस्यहरूलाई समेत उक्त घोषणा सभामा सक्रियतापूर्वक संलग्न भएर आफू र आफ्ना निकट र आफ्ना साथीहरू समेत आफू यो विषयमा शुभचिन्ता लिने सम्पूर्ण देशवासीहरूलाई आह्वान गर्दै काठमाडौँमा उपस्थित हुन आउनको लागि म केन्द्रीय कार्यालयमा उपाध्यक्षको हैसियतले सम्पूर्ण देशभक्तहरूमा आह्वान गर्दछु। र त्यस दिन मोटरसाइकल र्यालीको समेत कार्यक्रम राखी हाम्रो युवा विभागले राष्ट्रिय शक्ति नेपाल युवा संयोजक पूर्व राज्य मन्त्री विराज बहादुर विष्टजीको संयोजकत्वमा काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लामा जाने गरी बृहत मोटरसाइकल र्यालीको समेत व्यवस्था कार्यक्रम राखिएको हुनाले सम्पूर्ण मोटरसाइकल साधन स्रोत भएका साथीहरूलाई उक्त मोटरसाइकल र्यालीमा समेत संलग्न हुन म केन्द्रीय कार्यालयको तर्फबाट सम्पूर्णमा आह्वान गर्दछु। जय राष्ट्र।
जनआन्दोलन घोषणा सभा 21 गते चैत दरबार मार्ग महेन्द्र शालीको अगाडिबाट युवा संयोजक पूर्व मन्त्री विराज विष्टज्यूको सक्रियतामा मोटरसाइकल र्याली पनि त्यही दिन छ र त्यही मोटरसाइकल र्याली आएर हाम्रो जुलुसमा मिसिन्छन् र त्यो दिनको कार्यक्रममा सबै जनता, देशभरिका जनतालाई सहभागी हुन हामी राष्ट्रिय शक्ति नेपालको तर्फबाट आह्वान गर्दछौँ। नवराज सुवेदीजीको संयोजकत्वमा जुन घोषणा छ भोलि 3 कुनेमा, त्यहाँ हामी राष्ट्रिय शक्ति नेपालको तर्फबाट भाग लिने भनेर हाम्रो अध्यक्षजीबाट प्रेस विज्ञप्ति पनि जारी सबैलाई भइसकेका छ र सबैजना जान्छन् पनि। 21 गतेको कार्यक्रममा पनि हामी सबैलाई दल, सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, राष्ट्रवादी सङ्घ संस्था, राष्ट्रवादी साथीभाइहरूलाई सबैलाई हृदयदेखि आह्वान गर्दछु। 21 गतेको कार्यक्रममा सबैजना आउनुहोस्, स्वागत छ, सबैजनालाई आउन आह्वान गर्छु र एक ढिक्का भएर अब सबैले सबैको कार्यक्रममा सहभागी हुने वातावरण बनाउनुपर्छ। कसैले कसैलाई भाँड्ने काम अब गर्नुहुन्न, खुट्टा तान्ने काम गर्नुहुन्न। अब एकजुट भएर एक ढिक्का भएर हामी अगाडि बढ्ने हो। यो व्यवस्था ढाल्ने हो, ढाल्नै पर्छ र राजतन्त्र स्थापना गर्नै पर्छ। त्यसकारण हामी सबैलाई आह्वान गर्दछौँ कि म सबैलाई हार्दिक अनुरोध गर्दछु कि यो हाम्रो जनआन्दोलन सभा घोषणा सभामा सबैलाई आउन फेरि एकपटक म दोहोऱ्याएर आमन्त्रण गर्दछु। जय राष्ट्रवाद।
अहिलेको परिस्थितिमा देशको राजनीतिक परिस्थिति अत्यन्त जटिल भएको हुनाले हामीले उठाएका मुद्दाहरूलाई सफलीभूत बनाउनको लागि 21 गते राष्ट्रिय शक्ति नेपाल लगायत करिब 32वटा विभिन्न सङ्घ संस्था र राजनीतिक पार्टीहरू मिलेर हामी 21 गते आन्दोलन घोषणा कार्यक्रम गर्दैछौँ। यो आन्दोलन घोषणा कार्यक्रममा हाम्रा सम्पूर्ण देशभर छरिएका हाम्रा शुभचिन्तकहरू, हाम्रो यो अहिलेको अभियानलाई सफल बनाउन लागिपरेका विभिन्न तबका तह तबकाका व्यक्तिहरूलाई म यो 21 गतेको कार्यक्रम र पछि आउने विभिन्न कार्यक्रमहरूलाई सफल बनाउन हार्दिक अनुरोध गर्दछु। देश अत्यन्त जटिल परिस्थितिमा छ। देश बिना मिएको दाइँ जस्तो भएको छ। राजनैतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रबाट तहस नहस भएको छ। यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि अब हामीले राज संस्था पुनर्स्थापना गर्नै पर्छ। राज संस्था पुनर्स्थापना गरेपछि सनातन हिन्दू अधिराज्य सङ्घीयता खारेज गरेर देशलाई नयाँ मोडतिर लैजानुपर्ने आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि हामी समग्र देशवासीहरू नै आन्दोलनमा जानुपर्ने आवश्यकता छ। र मैले के भन्छु भने सम्पूर्ण शुभचिन्तकहरूलाई 21 गते हुने आन्दोलन लगायत अरू हाम्रा आस्था राख्ने विभिन्न सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूलाई समेत सफल बनाउन म सचिवालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु।